चरणमा जेनजीहरूले उठाएको भावनाको सम्मान गर्दै र पछिल्ला परिवर्तनका उपलब्धिहरूको रक्षा र विकास गर्नका निम्ति एउटा स्पष्ट दृष्टिकोणसहित हामी आएका छौँ। त्यसो गर्दा यो निर्वाचन एजेन्डाको पनि निर्वाचन हो, यो एजेन्डाले जित्ने निर्वाचन हो। त्यसो गर्दा यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले विजय हासिल गर्नेछ, मलाई विश्वास छ। हाम्रो एजेन्डाले जित्नेछ। हामीले एजेन्डाका रूपमा जसरी अहिले नेपाली समाजमा उठेको सुशासनको कुरा होस् या स्थिरताको कुरा होस् या सामाजिक न्यायको कुरा होस् या समृद्धिको कुरा, यी विषयहरूमा स्पष्ट ढङ्गले हामी जनतामा घोषणापत्र लिएर र हाम्रा प्रतिबद्धताहरू लिएर जानेछौँ। र व्यक्तिगत रूपमा म स्वयं पनि त्यो राजनीतिलाई त्यो सेवाको रूपमा स्थापित गर्नका निम्ति, व्यवहार त अनुवाद गर्नका निम्ति कोसिस गर्नेछु। आजको समाजले परिवर्तन पनि खोजेको छ, आजको समाजले युवा पनि खोजेको छ, आजको समाजले एजको मात्रै कुरा गरेको छैन, एजुकेसन या एजेन्डाको पनि कुरा गरेको छ। यी सबैको म एउटा वाहक बनेर आउन सक्ने गरी आफूलाई प्रस्तुत गर्ने कोसिस गरेको छु। यो हाम्रो क्षेत्रका क्षेत्रवासी मतदाताहरूले यो कुरालाई मनन गर्नुहुनेछ। म अध्ययनका हिसाबले मैले कानुन पनि पढेको छु। आज हामी संसदमा जाने कुरा नीति निर्माण गर्ने, पैरवी गर्ने एउटा थलोमा जाने कुरा पनि हो। त्यसो गर्दा नेपाली समाजमा सांसद भन्ने बित्तिकै विकास मात्रै ठान्ने एउटा चाहिँ परम्परा पनि छ। म के भन्न चाहन्छु भने हामीले आज नीति निर्माण ठिक ढङ्गले गर्न सक्यौँ र हामीले जनताले चाहेको, जनतालाई चाहिने कानुन निर्माण गर्न सक्यौँ भने त्यसले अझ धेरै द्रुत विकास चाहिँ स्थापित गर्न सक्छ भन्ने पनि मलाई विश्वास छ। त्यसो गर्दा पहिलो कुरा नीति निर्माण र ती पक्षहरूमा पनि काम गर्नेछु र सँगसँगै फेरि हाम्रो समाजको जो अविकास, गरिबी लगायतका कारणले गर्दा एजेन्डा विकास पनि सँगसँगै खोज्ने अद्यापि छ। त्यसो गर्दा त्यसमा पनि आफ्नो क्षेत्रको समग्र विकासका निम्ति पनि आफूले सकेको कोसिस गर्ने, त्यसका निम्ति हिजोदेखि नै आफूलाई उभ्याउने कोसिस गरेको एउटा युवा हुनुको नाताले भोलिका दिनमा पनि त्यसमा आफूलाई उभ्याउने कोसिस गर्नेछु। र।